मटन थापाको दावी, म मासु खादिन, पहिला बाख्राको फार्म चलाऊ दाजु, देश पछि चलाउला। बाख्राको अध्यक्ष राख्दा राम्रो हुन्छ। मागेर देश चाहिँ परिवर्तन हुँदैन, देश बेचेर खान्छ बाख्रे पाजीले। सानो केपी ओली 84मा पागल खानामा हाल्नुपर्छ, यसको हातमा देश पर्यो भने बर्बाद गरेर राख्छ। नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। गगन थापालाई नेपाली कांग्रेसका नेता कार्यकर्ताले मात्रै होइन, अन्य राजनीतिक दलका नेता कार्यकर्ताले पनि देशको प्रधानमन्त्री बन्ने क्षमता भएका नेताका रूपमा राख्ने गर्दछन्। उनका अभिव्यक्ति र राजनीतिक रणनीतिहरू हेर्दा पनि स्वयं गगन आफूलाई देशकै नेतृत्व गर्ने गरी प्रधानमन्त्रीका रूपमा तयार गरिरहेका छन्। गएको आइतबार मात्रै उनले आजै आफू देशको प्रधानमन्त्री बन्न तयार रहेको भन्दै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भावी प्रधानमन्त्री शेरबहादुर देउवाको भन्दा अझै राम्रो काम गर्ने उद्घोष गरे। नेपाली कांग्रेसका शक्तिशाली गगन देश र जनताले चाहेको परिवर्तन गर्न आफू तयार रहेको निष्कर्षमा पुगिसकेका छन्। तर देशको नेतृत्व गर्ने गगनको त्यो हुटहुटीलाई भने मजाक बनाइएको छ। देशको नामै परिवर्तन गर्ला, अरू त के गर्ला बाख्रा। सानो केपी ओली 84मा पागल खानामा हाल्नुपर्छ, पहिला बाख्राको फार्म चलाऊ दाजु, देश पछि चलाउला। बाख्राको अध्यक्ष राख्दा राम्रो हुन्छ। बाख्रा फार्म त चलाउन सकेन, देश के चलाउँछ? बाख्रा क्रान्ति त होला नि। बाख्रा ल्याउन लाग्यो कि क्या हो उन्नत जातको? मैले सुनेको चाहिँ अमेरिकी दलाल हो रे। अनि 12-13 वर्षसम्म के हेरेर बसेको? देशका लागि घातक मान्छे, बोकोलाई खसी बनाए जस्तो सोच्यो होला। मटन थापाको दावी, म मासु खादिन, मागेर देश चाहिँ परिवर्तन हुँदैन, देश बेचेर खान्छ बाख्रे पाजीले। भयो दाजु भयो, देखाइसक्यौ तिमीले आफ्नो रूप पनि। बचेखुचेको देश पनि सिद्ध्याउँछ, नीति नै छैन, मागेर देश चल्छ। बोलेर परिवर्तन अनि बोलेरै देश विकास हुने हो भने हाम्रो देश विश्वकै नम्बर 1 देश बनिसक्थ्यो। यसको हातमा देश पर्यो भने बर्बाद गरेर राख्छ। अहिलेसम्म राम्रो काम गरेको देखेको छैन। बाख्रा चोरे जस्तो सजिलो छैन देश परिवर्तन गर्न। असक्षम व्यक्ति सक्षम बाख्रा चोर, अब आफै मिलाएर बुझ्नुहोस्। यिनको बाहिर भाषण मात्रै हो, संगठनभित्र भएका विसङ्गति विरुद्ध एक शब्द ननिकाल्ने मान्छे हुन्। तीन तीन पटक सांसद मन्त्री, यतिले अझै पुगेन। गएको आइतबार भक्तपुरमा गगनले भने, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्री भन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्दछु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामी मध्ये कसैलाई प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासका साथ बन्ने प्रयास पनि गरेको हो। म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ। यो दशक अब फेरि खेर फाल्नु हुँदैन। गगनले यति भनेपछि हामीले लेख्यौं, गगनको दावी देशले चाहेको परिवर्तन म ल्याउन सक्छु। यसमा 1000 दर्शकहरूले प्रतिक्रिया जनाएका छन्, जसमा अधिकांशले गगनको क्षमतामाथि प्रश्न उठाउँदै सँगै बाख्रालाई जोडेका छन्। गगनको त्यही दावीका प्रतिक्रियामा दर्शकहरूले जनाएको प्रतिक्रिया हामीले माथि प्रस्तुत गरेका छौँ। देशको नेतृत्व गर्छु, जनताको अवस्था परिवर्तन गर्छु र पटक पटक देशको नेतृत्व गरिसकेका वृद्ध पुस्ताका प्रधानमन्त्रीका लाइनमा रहेका नेताहरूको भन्दा उत्कृष्ट काम गरेर जनताको अवस्था बदल्छु भन्ने गगनमाथि गम्भीर प्रकृतिका प्रश्नहरू सामाजिक सञ्जालबाट उठेपछि हामी गगनसँग जोडिएको बाख्रा काण्डको रहस्य बुझ्न केन्द्रित भयौं। राजनीतिमा छोटो समयमा उचाइमा पुग्ने लक्ष्य बोकेका गगनलाई सधैँ पछ्याइरहने विषय हो बाख्रा। गगनले कृषिदेखि बाख्रा पालन, कुखुरा पालनदेखि मासु प्रशोधन उद्योग खोल्नका लागि व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट करोडौं रुपैयाँ अनुदान लिएर हजम गरेको खबर बाहिरियो। मिति थियो 2068 साल। प्याक्टमा तत्कालीन आयोजना प्रमुख योगेन्द्र कुमार कार्की मार्फत करिब 15 करोड अनुदान लिएको भनिएको थियो। बाख्रा पालन, लप्सी खेती, बौरी पालन, लोकल कुखुरा पालन र कुरिलो खेती गर्ने उद्देश्यसहित बनाइएको सुनखानी एकीकृत कृषि केन्द्रको नामबाट पैसा लिएको थियो। गगनले सुरुमा नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोल्फटारमा मासु पसल खोले, तर 2068 साल साउन 28मा उनले धुमधामका साथ उद्घाटन गरेको HNH meet shop भने एकाएक बन्द भयो। गगन थापा र उनको टिमले खोलेका कर्मना एग्रिकल्चर फार्मद्वारा सञ्चालित नेपाल मिट प्रोसेसिङ इन्डस्ट्रिज पनि बन्द भयो। अनुदान लिएको केही महिनापछि गल्फटारमा खोलिएको कर्मना फार्म र BNH meet shop बन्द भयो। त्यो ठाउँमा आवत जावत गर्नेहरूले गगन थापाको मासु पसल त अनुदान खानका लागि खोलिएको रहेछ भन्न थाले। यो विषयमा तत्कालीन अवस्थामा प्रज्ञा प्रतिष्ठानमा भएको युवा संघको कार्यक्रममा ठूलै चर्चा पाएको थियो। गगनमाथि बाख्रा पालनका नाममा करोडौं अनुदान रकम कुम्ल्याएको आरोप लगाइयो, तर उनले आफूले सरकारी पैसा नलिएको पटक पटक दावी गर्दै आएका छन्। गगनले बाख्राका नाममा करोडौं हजम गरेको मिथ्या आरोप छ, तर तथ्य अझै पुष्टि हुन सकेको छैन, न त यसको छानबिन नै भएको छ। तर पनि 68 देखि 81 सम्म गगनलाई त्यही बाख्राले खेदिरहेको छ। हुँदाहुँदा देशले चाहेको परिवर्तन गर्छु भन्ने अठोट बोकेका गगनमाथि त्यही बाख्रा प्रकरणसँग जोडेर सामाजिक सञ्जालमा प्रश्न उठाइएको छ। गगन बाख्रा प्रकरणले वर्षौंदेखि हैरान छन्। यसैले उनले मङ्सिर 5, 2074मा भ्रामक बाख्रा प्रकरण भन्दै प्रष्टीकरण दिएका थिए।
नुवाकोटमा मैले मेरो साथीहरूसँग मिलेर चलाएको बाख्रा फार्ममा सरकारको निकाय, खास गरिकन कृषि मन्त्रालयबाट करोडौं रुपियाँ अनुदान लिएर अपचलन गरेको भन्ने आरोप लगाउनु भएको रहेछ। यो बाख्रा पालनका निम्ति मैले कृषि मन्त्रालय मात्र होइन, कुनै पनि निकायसँग एक रुपैयाँ एक पैसा पनि अनुदान लिएको छैन। यसै क्रममा हामीले मासु पसल पनि सुरु गर्यौं। हामीले हाम्रो मासु पसलको व्यवसायका निम्ति प्याक्टबाट एक रुपैयाँ एक पैसा पनि लिएनौं। बाख्रा पालन, मासु पसल हामी चारजना साथीहरूले मिलेर सुरु गरेको र हाम्रै लगानीबाट गरेको व्यवसाय हो।
गगन थापा नेपाली कांग्रेसका ती युवा नेता हुन् जसले विद्यार्थी राजनीतिबाट उठेर राष्ट्रिय स्तरमा आफूलाई अब्बल साबित गरिसकेका छन्। स्वास्थ्य मन्त्रीको रूपमा उनको कार्यकाल उल्लेखनीय रह्यो। स्वास्थ्य बीमा कार्यक्रम लागू गर्दै लाखौं गरिब नागरिकलाई सहुलियतपूर्ण उपचारको पहुँचमा पुर्याउनु उनको महत्वपूर्ण उपलब्धि रह्यो। अझै स्मरणीय कुरा के छ भने स्वास्थ्य मन्त्रालयको नेतृत्वमा रहेर कम विवादमा परेका मन्त्रीहरूमा सम्भवतः गगन नै अग्रस्थानमा छन्। तर गगनको सपना यतिमा सीमित छैन। उनी अब सिधै प्रधानमन्त्री बन्ने लक्ष्यमा छन्। यो यात्रामा उनले आफ्नै पार्टीका शीर्ष नेता शेरबहादुर देउवालाई चुनौती दिइसकेका छन्, तर हालसम्म सफल भएका छैनन्। यद्यपि गगनले हार मान्नेवाला छैनन्। उनले आफूलाई देशको नेतृत्व सम्हाल्न योग्य साबित गर्ने अठोट गरिसकेका छन्। गगन थापा संसदमा मात्र नभई आम जनताबीच पनि लोकप्रिय नेताका रूपमा स्थापित छन्। उनको स्पष्ट विचार, तथ्यमा आधारित विश्लेषण गर्ने शैली, व्यक्तिगत भन्दा टिमलाई प्राथमिकता दिने स्वभाव र जोशिलो वक्तृत्व कला उनलाई अन्य नेताभन्दा अलग बनाउँछ। नेपाली कांग्रेसमा यति ठूलो जनसमर्थन र युवा आकर्षण प्राप्त गर्ने नेता कमै छन्, तर लोकप्रियता मात्र पर्याप्त हुँदैन। अवसर पाउन र आफ्नो लक्ष्यमा पुग्न संगठनभित्रको शक्ति सन्तुलनमा समेत सशक्त उपस्थित हुनुपर्छ। गगनका लागि चुनौती यही छ। कांग्रेसभित्रै उनलाई प्रधानमन्त्री बन्न नदिने जमात ठूलो छ। कांग्रेसको पुरानो संरचनाले गगनलाई सहज रूपमा शीर्ष नेतृत्वमा पुग्न दिन्छ त भन्ने ठूलो प्रश्न छ। गगनलाई प्रधानमन्त्री भएको हेर्न चाहने नागरिकहरू हिजोको तुलनामा आज अलिक कम भएका देखिन्छन्, किनकि स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूको उदयले जनताको प्राथमिकता परिवर्तन गरिदिएको छ। हिजो गगन प्रधानमन्त्री हुनुपर्छ भन्नेहरू आज हर्क, बालेन, गोपाल जस्ता स्वतन्त्र नेतृत्वको वकालत गर्न थालेका छन्। यो परिवर्तित राजनीतिक परिस्थितिमा गगनले आफ्नो रणनीति पुनर्विचार गर्नुपर्ने देखिन्छ। यदि उनले जनताको मनोभाव सही रूपमा बुझ्दै आफ्ना प्रतिबद्धतालाई कार्यान्वयन गर्ने ठोस योजना प्रस्तुत गर्न सके भने उनलाई प्रधानमन्त्री बन्नबाट रोक्न कसैले पनि सक्दैन। गगन थापासँग बाख्रा जोडिएको एउटा मिम मात्रै हो। पार्टीभित्रको प्रतिरोध, संगठनको कमजोर पकड र स्वतन्त्र नेतृत्वको उदयका बीच गगनको भविष्य कस्तो बन्छ भन्ने कुरा अब उनकै रणनीतिक चालहरूमा भर पर्नेछ। नेतृत्व क्षमताका हिसाबले गगन थापा सक्षम छन्। अब उनले आफ्ना चुनौतीहरू चिर्दै जनताको अवस्था परिवर्तन गर्न सक्छु भन्ने विश्वास जनतामै दिलाउन सके भने उनलाई प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन। यसमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।